Hi everyone, what's up, welcome to my new video. आज 13 घन्टाको नाइट ड्युटी गरेर आएर 7 घन्टाको निद्रा लिइसकेपछि म भर्खर उठेको छु र मैले खाजा लिएर अहिले म जिम जाँदिनँ। आज चाहिँ बाहिर यसो हिँड्छु म हैन, बाटोहरूमा। आज साँच्चै भन्ने हो भने जिउमा एनर्जी छैन, हल्का टाउको दुखे जस्तो नि भएको छ, हल्का रुगा लागे जस्तो नि भएको छ। तर म चाहिँ अनि कार्डियो गर्छु बाहिर हैन। मैले तपाईँलाई बाहिर कोरियाको भित्री माहौलहरू देखाउँछु हैन। म 1 घन्टा कार्डियो गरिसकेपछि रुममा फर्किन्छु। Let's go है त, किप गोइङ। कहिलेकाहीँ हामीहरूलाई केही गर्नु मन नै हुँदैन क्या है, कस्तो शरीरमा ऊर्जै आउँदैन, कसैसँग बोल्नु पनि मन लाग्दैन हैन, डिमोटिभेट फिल हुन्छ। अनि सधैँ गरिरहेको कार्यहरू गर्दैदेखि चाहिँ इरिटेसन लाग्छ हैन, के गरिरहेको हो मैले हैन, why I am here भन्ने फिल भइरहेको हुन्छ हैन। तर पनि अनि गरिराख्नु पर्दो रहेछ क्या है। त्यस्तै गर्दै गिभअप गर्दै गऱ्यो भने चाहिँ आज गिभअप गऱ्यो भने भोलि पनि गिभअप गर्नु मन लाग्छ हैन। त्यसपछि अनि फेरि अनि ट्र्याकमा आउनको लागि टाइम लाग्छ क्या है, धेरै टाइम लस्ट भइरहेको हुन्छ। त्यस्तै हो, आज मलाई पनि मुड थिएन, टाउको हल्का दुखे जस्तो भएको छ, हल्का रुवा पनि लागे जस्तो भएको छ, तर पनि म बाहिर निस्केको छु हैन। केही राम्रो कुराहरू सुन्दै, पोडकास्टहरू सुन्दै बाहिर निस्क्यो हिँड्यो भने पनि दिमागमा राम्रो राम्रो कुराहरू चाहिँ खेल्न थाल्छ क्या अनि है। ल हेर्नुहोस्, कोरियाको बारीहरू चाहिँ अहिले सुक्खा भइसकेको छ। कन्टेनर हो कोरियाको पुरानो घर, यो चाहिँ कोरियाको पुरानो घरहरू पनि यस्तो यस्तो हुन्थ्यो क्या, नेपालको जस्तै होइन। कोरियामा पनि यस्तो फोहोरहरू डेङ्गरहरू पनि हुन्छ है, फेरि भित्रभित्र नआउने भन्ने हुँदैन, यस्तो यस्तो पनि हुन्छ होइन। यो पनि कोरियाको पुरानो घर हो होइन, यस्तै हो। अनि अहिले बारीहरूमा सबै यसमा गोबी लगाएको थियो, अब सबै यसको यो केही खिम्ची बनाउने गोबी लगाएको थियो होइन, सबै यो चाहिँ अब मरिसक्यो, निकालिसक्यो। अब यहाँ केही लगाउँदैन, 4-5 महिना यत्तिकै खाली हुन्छ क्या है। जे होस्, हाम्रो नेपाल पनि अनि राम्रो मान्छेको हातमा पऱ्यो भने विकास हुनको लागि टाइम चाहिँ लाग्दैन है। कोरियालाई हेर्दाखेरि यो चाहिँ कन्टेनर हो, विदेशीहरू बस्ने कन्टेनरहरू यस्तो पनि हुन्छ है कृषि क्षेत्रमा। कोही कोही अनि कम्पनीमा काम गर्ने साथीहरू पनि यस्तोमा बसाइ हुन्छ होइन, कम्पनीको कारणले गर्दाखेरि अनि यस्तै हुन्छ। यो चाहिँ अनि सिलाम हो, सिलाम चाहिँ अहिले यो पाकेर सुकाएको छ क्या, सिलाम भन्छ होइन। तपाईँहरूको त्यो के भन्छ, कोरियामा हुन्छ यो एकदमै हुन्छ, फुडहरूमा राख्छ। यो मसला हो कोरियाको राम्रो। यस्तो यस्तै छ है कोरियाहरू। हेर्नुहोस्, कोरिया भएको साथीहरूलाई त यस्तो मतलब भएन, नेपालमा भएको साथीहरू, अरू बाहिर कन्ट्री भएको साथीहरूले हेर्नुहोस्। म चाहिँ भित्रभित्र आएको छु कि है। कोरियामा रेड लाइट चाहिँ एकदम ख्याल गर्नुपर्छ है। म अब रेड लाइटमा आएको छु, जान्छु ल। म कोरियाको टनेल हाउसहरू यसरी बनाएको हुन्छ कि, हेर्नुहोस् है कति लम्बा छ होइन। अहिले यसभित्र पनि केही लगाएको रहेछ यो जाडोले गर्दाखेरि। यो चाहिँ कोरियाको, यो पनि पुरानो घर हो, यो जुथेक भन्छ यसलाई चाहिँ होइन, यस्तो टाइपको यो। अनि फेरि घरमा खानाको लागि यस्तै रोपेको हुन्छ सब्जीहरू यसभित्र है। यो लामो रहेछ यो टनेल हाउस। बाहिर पनि यस्तै रोप्नुपर्छ जाडोमा चाहिँ, हिउँ परेको हुन्छ, यहाँ केही पनि हुँदैन क्या। यहाँ थोरै प्याज देख्न सक्नुहुन्छ, यो प्याज चाहिँ अब फिनिस हुन लाग्यो हो होइन, यस्तो हुन्छ। अहिले यसमा केही लगाएको छैन, यत्तिकै छोडेको छ। ओ त्यो देख्न सक्नुहुन्छ, कुकुर पालेको घर छ त्यहाँनिर चाहिँ, एउटा कुकुरहरू पालेको छ होइन। अनि यो चाहिँ पुरानो घरहरू हो कोरियाको। यस्तो घरहरूमा चाहिँ बुढाबुढी बस्छ क्या, छोराछोरीहरू बस्दैन होइन, अनि बुढाबुढीहरू बस्छ। अनि चाडपर्व लागिसकेपछि छोराछोरीहरू आउँछ, रमाइलो गर्छ, फेरि फर्किन्छ होइन। अनि बुढाबुढीहरूले कृषि गर्छ, यस्तो गरेर बसिरहेको हुन्छ क्या। हेर्नुहोस्, यो चाहिँ खोला हो। अब खोला चाहिँ अहिले पानी धेरै छैन, आइस जम्छ अलि पछि चाहिँ। अहिले चाहिँ त्यति जाडो छैन र आइस जम्मा छैन, यस्तै हो। यति बेला चाहिँ उराठ लाग्छ कोरिया चाहिँ, त्यस्तो रमाइलो फिल चाहिँ हुँदैन क्या।
होइन। बोट बिरुवाहरू सबै सुकिया हुन्छ, पातहरू फुलहरू पनि हुँदैन होइन। अनि अलि उराट लागे जस्तो पनि हुन्छ क्या सुरुमा आउनुलाई चाहिँ। म चाहिँ यही सिजनमा आएको थिएँ, यस्तो यस्तै हुन्छ। टनेल हाउसहरू यहाँ टन्नै छ होइन, विदेशीहरू काम गर्ने पनि छ, तर यहाँ मौसमी कामदारको रूपमा लिएर आउँछ यहाँनिर चाहिँ। यस्तो यस्तो हुन्छ। अनि बाजे पनि हुन्छन्, हिँडिरहेको हुन्छन्। मैले चाहिँ अनि बुढाबुढीहरू देख्यो भने चाहिँ म हिंसा गरिहाल्छु होइन, राम्रो लाग्छ उनीहरूले फर्काउनु नफर्काउनु होइन। उनीहरूको देशमा हामी आएर हिँडिरहेको छ, कुल्ली काम गरिरहेको छ, उनीहरूले दुःख गरेको कारण चाहिँ अनि हामी कोरिया श्रम गर्न आउन पाएको हो विकसित भएर होइन। विकास हुनुमा कोरियामा अनि पुरानो मान्छेहरूको हात धेरै छ क्या, उनीहरूले एउटा जेनेरेसन नै अनि गुमाए क्या होइन, त्यस्तै स्ट्रगल गरेर। त्यही भएर कोरियाको अनि बुढाबुढीहरूलाई चाहिँ अनि सम्मान गर्नुपर्छ होइन, एज धेरै भएको बुढाबुढीहरूलाई। उहाँहरूले गर्दाखेरि चाहिँ अनि कोरिया आज यहाँसम्म विकास भएको हो। म अहिले भित्रभित्र आएको छु। यहाँको टनेल हाउसहरू पुरै नङ्ग्याएको रहेछ है, सबै खोला रहेछ क्या। अब सागसब्जी लगाएर सिद्धियो होइन। यस्तो फोहोर छ हेर्नुहोस् होइन, सफा गर्नुपर्छ कि। यस्तो यस्तो छ भित्रभित्र, यहाँ चाहिँ रहेछ, यस्तो हुन्छ। यहाँ पनि एउटा पुरानो घर छ, यो पनि कोरियाको पुरानो घर हो, भित्रभित्रको है। म चाहिँ अहिले यता माथि हिँड्दा हिँड्दै चियान घरतिर आएको रहेछु क्या। तपाईँहरूलाई त्यहाँको चियान पनि देखाउँछु ल। कोरियामा चाहिँ धेरै हुन्छ त्यो भित्रभित्र होइन। अनि यहाँ देख्न सक्नुहुन्छ है होइन, नेपालको जस्तै घरहरू छ क्या, हेर्नुहोस् न, पहाड हिमालतिर हुने जस्तो होइन, त्यस्तो त्यस्तो घरहरू छ। यी छाप्रोहरू होइन, नेपालको जस्तै छाप्रोहरू कोरियामा भित्रभित्र यस्तै यस्तो धेरै छ क्या है। अनि यस्तोमा चाहिँ बुढाबुढीहरू बस्छ प्रायः होइन, छोराछोरीहरू चाहिँ सिटीतिर झर्छ। अनि अलि उमेर भएको बुढाबुढीहरूले चाहिँ खेतीपाती गर्ने, पकाउने, खाने त्यस्तो गर्छ। चाडपर्वमा चाहिँ आउँछ छोराछोरीहरू है, रमाइलो गर्छ। यस्तै छ, जहाँ गए पनि देख्न सकिन्छ क्या, झुत्रा झाम्राहरू होइन, अनि फोहोरहरू, अनि सानो भयो अनि फोहोर भयो पुरानो भयो भनेर भत्काएर नयाँ ठुलै बनाउनु पर्छ भन्ने पनि होइन होइन। त्यसैमा जिन्दगी गुजारा पनि गर्छ मान्छेहरू, आफ्नो सोचाइ हुन्छ है। सूर्य लागेको छ त्यहाँदेखि अस्ताउन थाल्यो अब सूर्य। ओ उहाँ चाहिँ एउटा गल्फ जान्छ है, गल्फ खेल्ने ठाउँ छ त्यहाँनिर चाहिँ, त्यो चाहिँ ह्वाङस माहौल भन्छ त्यहाँलाई चाहिँ। अनि यो माथि माथि भित्रभित्रको जङ्गलहरूमा पनि यस्तो टनेल हाउस चाहिँ हुन्छ है। यहाँ चाहिँ अनि विदेशीहरूले गर्छ यो टनेल हाउसमा। अनि यहाँ पर्सनल सब्जी खानको लागि यस्तै विदेशीहरू लगायो क्या होइन, विदेशीहरूले आफ्नो देशको ऊहरू भान्टा यो के के भन्छ यसलाई होइन, यो कुहिएको छ, यस्तो यस्तो हुन्छ। हो त्यहाँ माथि चाहिँ चियान घरहरू छ क्या त्यहाँ माथिनिर चाहिँ होइन। अहिले म चाहिँ त्यता जाँदिनँ, त्यस्तो चियानहरू छ त्यहाँनिर चाहिँ यस्तो जङ्गलमा। अहिले सबै उराट लाग्दो भएको रहेछ क्या भित्रभित्र त सुनसान छ है, कोही हिँडेको छैन। म कोरियामा छु र अहिले जस्तो फिल भइरहेको छ क्या यहाँ हिँड्दाखेरि होइन, सुनसान छ अनि नेपाल जस्तै छ है। अनि यहाँ हेर्नुहोस् यी चियान घरहरू यस्तो हुन्छ कोरियामा चियान घरहरू। यो चाहिँ आफ्नो घरको साइडहरू अनि आफ्नो गाउँतिर चाहिँ यस्तो पुरानो बनाएको हुन्छ होइन। अनि यो चाहिँ अनि यहाँको एउटा टाइम हुन्छ, त्यो टाइममा चाहिँ अनि पितृहरूलाई पूजा गर्छ है यहाँ पनि नेपालमा जस्तै। यो कोरियाको पुरानो, म यसको नि भ्रमण गराउँछु ल तपाईँहरूलाई आज। हेर्नुहोस् है, ओ वहाँ एउटा घर छ होइन। अनि यस्तो यस्तो हुन्छ क्या है। यो चाहिँ अनि चियानहरू हो होइन, मान्छेको डेथ भइसकेपछि यहीँ ल्याएर गाड्छ। अनि यिनीहरूले वर्षको एकचोटि चाहिँ सरसफाइ गर्छ होइन, पितृहरूलाई चाहिँ अनि पूजा गर्छ होइन, के के मनपर्छ त्यो फुलहरू दिन्छ। नेपालमा जस्तै पितृहरूलाई एकदम सम्मान गर्छ यहाँ पनि है।
अनि पितृहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने यहाँ आएर पनि अझै प्लस भयो क्या है। पितृ भनेको भगवान् सरह नै मान्छ किनभने आफ्नो बाबुआमालाई होइन। यो चाहिँ कोरियाको चियान हो, यस्तो छ नेपालमा जस्तै छ क्या सेम है। भित्रभित्र त पुरै सुनसान छ यति बेला, पुरै टनेल हाउस मात्र छ, हेर्न सक्नुहुन्छ। ए यस्तो टनेल हाउस मात्र छ। ओ त्यहाँ एउटा घर रहेछ, त्यहाँ पनि बुढाबुढी मात्र बस्छन् है। सुरक्षा छ, जे हो सुरक्षित चाहिँ एकदम धेरै छ होइन, एकदम सेफ लाग्छ मलाई त कोरिया है। यस्तो यस्तो हुँदै फोहोरहरू पनि टन्नै हुन्छ होइन, बिस्तारै सफा गर्छन्। बाटोहरू चाहिँ जहाँ पनि बनाएको हुन्छ क्या है, नेपालको जस्तै बाटो छ नि यता होइन। अनि यो कोरिया देख्दाखेरि तपाईँहरूले भिडियोहरूमा देखिरहेको हुन्छ होइन, यताउति देख्दाखेरि त अनि त्यस्तो ए खत्रै होला जस्तो हुन्छ नि होइन, त्यस्तो चाहिँ हुँदैन होइन। कतै कतै नेपालको जस्तै पनि हुन्छ, कतै कतै पिचै नभएको पनि हुन्छ भित्री गाउँहरू होइन, त्यस्तो हुन्छ कोरियामा धेरै छ त्यस्तोहरू। फोहोरहरू यसरी फ्याँकिरहेको पनि हुन्छ है। ए यो फोहोरहरू भयो यसरी भित्रभित्र सबै यस्तै चाहिँ होइन, कोही कोही यस्तो हुन्छ। अनि यो चाहिँ कोरियाको पुरानो घर शैली होइन, यो चाहिँ अनि पुरानो हुन्छ नि, हाम्रो लुम्बिनीतिर पनि यस्तो शैलीको प्यागोडा शैली के भन्छ यसलाई मलाई ट्याक्कै आएन। कोरियामा पनि यो पुरानो शैलीको घर है, यति राम्रो घर छ है। गाउँमा मान्छेहरू बस्दैन क्या है, छोडेर गएको छ। हेर्नुहोस् न अगाडि यो चाहिँ गेट हो, गेट पनि कस्तो दामी छ है, कस्तो पुरानो स्टाइलको गेट छ हेर्नुहोस् न। यो चाहिँ पुरानो स्टाइलको गेट भयो है। अनि यहाँदेखि छिरेर यो घर भयो, अनि यो आँगन भयो है, नेपालको जस्तै क्या, ठ्याक्कै नेपालको जस्तै। त्यहाँ एउटा रुख छ घरको साइडमा है, अनि हेर्नुहोस् न नेपालमा जस्तै क्या है, स्टाइल डिफ्रेन्स होइन। अब यस्तो घरमा कोही बस्दैन, खाली छ यो घर है, पुरै खाली छ क्या यो घर, यस्तो छ है। अब यहाँ माथि जाँदैछु म, के रहेछ हेर्छु ल यो माथि। ए यो माथि पनि म त हिँड्दा हिँड्दै अनि फेरि चियान घरमै आइपुगेछु क्या है। हिँड्दा हिँड्दै फेरि चियानमा आएको रहेछु, फेरि म यहाँदेखि ब्याक भएँ ल। रमाइलो छ। मलाई पनि गाउँहरू एकदम मनपर्ने क्या है, गाउँहरू। मलाई लाग्छ म आफ्टर 50-60 होइन, म चाहिँ अनि गाउँतिरै गएर होइन एउटा अनि फेरि फार्म हाउस खोलेर मजासँग अनि त्यहाँ खेतीपातीहरू गरेर है, अनि टक्क आनन्द पाराले होइन, अनि त्यहाँ जनावरहरू पनि पालेर होइन, अनि काम गर्ने साथीहरू राखेर एक दुईजना आफूले सँगै काम गऱ्यो है। अनि त्यसपछि टाइम टाइममा आफ्नो फ्यामिलीहरू आउँछ होइन, साथीभाइहरूलाई बोलायो है टक्क, अनि एक्सर्साइज गऱ्यो त्यही सबै नेचुरल तरिकाले होइन। अनि साथीहरू आउँछ, साथीहरूसँग इन्जोय गऱ्यो महिनाको एक दुईचोटि होइन, घरमै अर्ग्यानिक फुडहरू खाएर है मजासँग सेलिब्रेट गऱ्यो, मजा लाग्छ यार बाहिर आनन्दले। अनि गाउँघरमा गएर है त्यो फार्म हाउसबाट मजा आनन्दले बाहिर सुतेर है, रातिमा पनि आकाशको ताराहरू हेर्न पाइयोस् होइन। त्यो सिजनमा कस्तो मजा आउँछ त होइन, त्यो सहरको त्यो एकदम जिगज्याग माहौल भन्दाखेरि होइन, त्योभन्दा त अनि मजाको गाउँको गाउँ भनेको गाउँ हो क्या। मलाई पहिलेदेखि गाउँ मनपर्ने होइन, त्यही भएर अनि सहर सिटीहरूमा बसे पनि म पछि त म गाउँ नै फर्किने हो। गाउँ फर्केर टक्क एउटा फार्म हाउस खोल्यो ठुलो जग्गामा होइन, जनावरहरू पाल्यो, त्यसपछि अनि सागसब्जी लगायो, एकदम इन्जोय गरेर बस्ने क्या है, रमाइलो गरेर बस्ने हो क्या, प्रकृतिसँग खेलेर आनन्दले प्राकृतिक फुडहरू खाएर होइन इन्जोय गरेर बस्ने हो क्या। बुढेसकालमा 60तिर गएपछि त्यस्तै गरेर बस्नुपर्छ क्या है। ओ यहाँनिर चाहिँ तपाईँको पालकहरू लगाएको छ, यो पालकको साग भन्छ यसलाई चाहिँ है, सिखुम्ची हो कि के भन्छ पनि आउँछ पानी। यो चाहिँ अनि यो खेतीपातीमा भित्र टनेलहरूमा पानी लाउनको लागि चाहिँ यस्तो डरमहरू सेट गरेको हुन्छ प्रत्येक ठाउँमा, अनि डरममा पानी भरेको हुन्छ, अनि त्यसपछि यहाँदेखि लग्छ मोटरले है, यस्तो यस्तो हुन्छ। ल यो घर त जानै थालेछ हौ है, यस्तो बाङ्गे बाङ्गे छ है। यसमा चाहिँ विदेशीहरू पनि बस्छन् होइन, कोरियनहरूले रेस्ट टाइम पनि गर्छ। यस्तो बाङ्गे छ घर, हेर्नुहोस् न, घरै जान थाले जस्तो जस्तो हुन्छ। ए यहाँ चाहिँ हामी रेस्ट गर्नको लागि सोफा पनि रहेछ है। यहाँ आनन्दको सोफा छ। यहाँ काम गर्दा गर्दै थक्क लाग्यो भने यहीँ बस्ने हो, पुलुत्तै बस्ने हो दिउँसोमा होइन, खाना खाइसकेपछि यस्तो सोफाहरूमा। यो चाहिँ हामी यहाँ रहेछ है स्ट्यान्डर्ड पाएको। यो चाहिँ पुरै निकालेको रहेछ प्लास्टिक, हेर्नुहोस्। यहाँनिर चाहिँ यो टमाटर खेती गरेर रहेछ। अब यो टमाटो चाहिँ अनि सबै सिद्धियो क्या, सुकिसक्यो होइन। अब यो झिक्न बाँकी रहेछ। अनि यसरी खेती गर्छ है टमाटर खेती चाहिँ, यस्तो हुन्छ ल। अझै भित्र जान्छु ल म, हेर्दै गर्नुहोस् है। रमाइलो छ नि होइन। अहिले त मुड पनि एकदम फ्रेस भयो क्या है, कस्तो मजा आयो क्या। टाउको दुख्न पनि ठिक भयो होइन, रुवा पनि अनि कम भयो जस्तो फिल भयो आफूलाई है। अहिले एकदम फ्रेस भइरहेछ, यस्तो यस्तो हेरेर हिँड्दाखेरि मजा आइरहेछ। म पनि जङ्गलको साइडमा घरहरू छ, हेर्न सक्नुहुन्छ ती है। म त्यतातिर जाँदिनँ अहिले। हो यो बिच बाटोमा आनन्दको माहौल चाहिँ एकदम राम्रो छ है। तपाईँहरूले अब जिन्दगीमा हुन्छ नि है, सोचेको भइरहेको छैन। अनि त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने आफू चाहिँ जहाँको त्यहीँ हुन्छ होइन, अनि साथीभाइहरू धेरै माथि गयो जस्तो लाग्छ क्या आफूलाई है। आफूले केही गर्नै नसके जस्तो। अनि सोसियल मिडिया स्क्रोल गऱ्यो, त्यस्तै त्यस्तै भिडियोहरू आउँछ होइन, अनि आफूसँग केही नभए जस्तो फिल भइरहेको हुन्छ है। अनि एकदम डिमोटिभेट फिल हुन्छ भने, अनि त्यस्तो तिनी कुरा हेरेर तपाईँ डिमोटिभेट हुनु भनेको हेर्नुहोस् मूर्खता हो क्या। मान्छेले सोसल मिडियामा देखाएको कुराहरू रियालिटीमा डिफ्रेन्स हुन्छ होइन। यो संसारमा तपाईँ जिउँदो भएर अनि तपाईँ अनि निरोगी भएर बाँच्नु भनेको एकदम ठुलो कुरा हो क्या है। तपाईँ चाहिँ अनि के गर्न सक्नुहुन्छ, तपाईँले धेरै माथि पुग्न नसक्नु होला, तर एउटा तपाईँले साधारण गाउँतिर गएर साधारण जिन्दगी जिएर पनि त बस्न सक्नुहुन्छ नि, दाल भात तरकारी खाएर होइन, आनन्द गाउँको माटोसँग खेलेर, झारपातहरूसँग खेलेर है, त्यसरी पनि अनि जिन्दगी गुजार गर्नुपर्छ होइन। आनन्द छ क्या लाइफ यार। म त अनि कहिलेकाहीँ बोट बिरुवालाई हेरेर पनि खुसी हुन्छु क्या होइन। अनि कस्तो आनन्द छ त है यो पृथ्वी भनी, हामी पृथ्वीमा छौँ होइन, यत्रो युनिभर्स छ होइन, के के छ के के छ यहाँ होइन। हामी यो ठाउँमा यार अनि यसरी हेर्न पाएको छौँ होइन। फेरि कस्तो भने एक सेकेन्डमा हामी नआउन पनि सक्छौँ क्या होइन। हाम्रो डेथ भइसकेपछि सबै विलयन हुन्छ क्या है। अनि एकदम के हो के हो सोच्नै नसकिने छ नि त सृष्टि होइन। त्यही भएर अनि जे छ जस्तो छ त्यसैमा मस्तसँग रमाउनुहोस् क्या है। हेर्नुहोस् न कोरियामा पनि हेर्नुहोस् न, नेपालमा जस्तो लोकल कुखुरा यसरी पालेको छ क्या है। नेपालकै जस्तो छ हेर्नुहोस् है, बाहिर यसरी सानो घर बनाएर पालेको छ क्या यो घरको साइडमा, ठ्याक्कै नेपालको भाले जस्तो हेर्नुहोस् त, रातो भाले, वाउ। यस्तो हुन्छ कोरियामा पनि, पालिरहेको हुन्छ है गाउँतिर जस्तो। तर यहाँ चाहिँ सस्तो हुन्छ, नेपालमा जस्तो त्यस्तो महँगो चाहिँ भन्दैन है। वाउ, यहाँ पनि रातो भालेहरू हेर्नुहोस् त, कुखुरा मजाले पालेको रहेछ यहाँ। म भित्रभित्र आएको होइन, ए नेपालकै माहौल छ क्या, यस्तो छ। म देखाउँछु ल, यहाँ भाले हिँडिरहेको छ हेर्नुहोस्, नेपालकै भाले, ए कुवा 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 गर्दै हिँडिरहेको छ होइन, नेपालमा जस्तै छ क्या। अझै अगाडि पनि धेरै रहेछ क्या, यहाँ कुखुरै पालेर रहेछ। आमामा हेर्नुहोस् त, ल हेर्नुहोस् लोकल कुखुरा, लोकल कुखुरा चाहिँ यसरी पाल्दो रहेछ है। ल हेर्नुहोस् त, कुखुरा, खसी, हाँस होइन सबै एउटा ठाउँ छ क्या। ल ठ्याक्कै नेपालको जस्तो छैन त होइन। हाँस पनि यहीँ पालेको छ, कुखुरा यहीँ पालेको छ, खसी यहीँ पालेको छ होइन। बोका हेर्नुहोस् पुरा कस्तो राम्रो छ, वाउ। हेर्नुहोस् त, सबै एकै ठाउँ क्या, यस्तो छ है। यो भित्री गाउँ हो होइन। अब मैले जहाँ आएको छु त्यहाँनिर चाहिँ यस्तो छ क्या, कुखुरा होइन, अनि खसी, बोका, बाख्रा होइन, हाँस सबै एकै ठाउँ छ। वाउ, हाम्रो नेपाली स्टाइलको ल हेर्नुहोस् कुखुराहरू। वाउ, कोरिया हो तर यो माहौल हेर्दाखेरि कोरिया जस्तो नलाग्ने क्या है। भित्री गाउँ छ नेपालमा जस्तो कुखुरा हाँसहरू होइन, अनि खसी बोकाहरू एकै ठाउँ क्या है। यो पनि नेपाली स्टाइलको घर छ यहाँनिर। यस्तो छ बाहिरी माहौल पनि है। यहाँ साइडमा खोला छ। यस्तो नेपाली स्टाइलको घर, एउटा कुखुरा बाहिरै रहेछ, यो स्याल पनि हुँदो रहेछ यहाँ है। यहाँनिर पनि हेर्न सक्नुहुन्छ कि यो बेच्दो रहेछ, के गर्दो रहेछ खै, मान्छेहरू छैन है। त्यहाँ चाहिँ कुकुर पालेको छ, खतरा खतरा कुकुर, हेर्नुहोस् है, हेरिरहेको छ मलाई, बाघ जस्तो छ हेर्दै। यस्तै छ गाइस कोरिया है। तपाईँहरूलाई मैले धेरै कुराहरू देखाएँ, अब पछि पछि पनि यस्तै धेरै कुराहरू मैले देखाउने छु तपाईँहरूलाई है। अनि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you for watching, keep going.